लाइफमा कसैको पनि विश्वास गर्नु हुँदैन रहेछ यार। आज मलाई एकदमै ठुलो विश्वासघात भयो। Alright guys, welcome to my mini vlog. बिहान उठ्ने बित्तिकै म गएँ चोकतिर। चोकमा जाँदाखेरि यो आन्टीलाई देखेँ मैले, एकदमै दुखी गरिब रहेछ जस्तो लाग्यो। अनि त्यही भएर सहयोग गरेँ 150 रुपियाँ। उहाँले के भन्नुभएको थियो भने उहाँको घर चाहिँ हेटौडा हो रे, उहाँको बुढाले अर्को केटी लिएर हिँड्यो रे, उहाँलाई पिटेर, त्यही भएर बुढा खोज्दै आएको, बिरामी भए, भाडा पनि छैन भनेर भन्नुभएको थियो। सुरुमा चाहिँ 20 रुपियाँ देऊ न बाबु, भोक लाग्यो, चाउचाउमा पानी हालेर खान्छु भनेर भन्नुभयो। त्यसैले मैले 50 रुपियाँ दिएँ। पछि फेरि पनि यसो सोचेर अनि ल 100 रुपियाँ पनि थपिदिएर 150 रुपियाँ ल आन्टी भाडा भयो, घर जानु तपाईँ भनेर भनेको। लास्टमा मम्मीलाई गएर यो भिडियो देखाएँ नि त, मम्मी यस्तो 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 भयो भनेर भनेको मम्मीलाई। मम्मीले त मलाई गाली पो गर्नुभयो। त्यो आन्टी त त्यहाँ भण्डारामा नि गएर जम्मैसँग झगडा गर्ने, मुख छाड्ने यताउता गर्नुभएको थियो अरे। यस्तो रिस उठेर आएको थियो नि मलाई त कसम भने यार। अहिले चाहिँ हाम्रो गाउँतिर धान काट्ने सिजन आएको छ नि त, त्यो भएर मैले सन्दीप भाइलाई सिकाइरहेको यसरी धान काट्नुपर्छ भनेर। आजको मिनी भ्लगमा चाहिँ मेरो मम्मीलाई देख्न सक्नुहुन्छ, मम्मी चाहिँ पुरा कुचोले बढाल्नु भइरहेको क्या। हामी यति गरिब छौँ कि हामीसँग खरेटो दरी छैन। होटल पुग्न साथ चिया खाएँ। नयाँ सुरुवाल हो बाजे?
नयाँ यो भर्खर बुट्टा हाले।
भर्खर नयाँ रहेछ सुरुवाल त।
भर्खर बुट्टा हालेको छ। अरू त यहाँ काटेको हुन्छ, मेरो तल काटेको।
होइन, उता नि काट्दा रहेछ। बिचमा नि काट्दा रहेछ। म फेरि यस्तै हो क्या साथीहरू, जम्मै हाम्रो होटलमा आउनेसँग हाँसो मजा गर्छु नि त सबैसँग मिलेर। तपाईँलाई त जाडो महिनामा त यहाँ त जाडो हुन्छ होला है। देख्नुभयो होला नि साथीहरू, मेरो मम्मी कति खुसी हुनुहुन्छ मैले गरेको हरकतहरूमा। तपाईँहरू भन्छ कि यस्तो मातिएको छोरा रे यताउता यहाँ। हजुरहरूले मैले गरेको चर्ती कला त बुझ्नुभयो होला नि, मेरो ह्युमरहरू त सेन्स अफ ह्युमर राम्रो चाहिन्छ कि मेरो भिडियो हेर्नको लागि। 3 कप जति कालो चिया बनाएर बेचेँ। त्यसपछि म गएँ कपहरू पखाल्नको लागि, किनभने भाँडाहरू त धुन पऱ्यो नि त। बिहान बिहान यस्तै हो क्या साथीहरू, कपै कप हुन्छ, झ्याउै लाग्दो, वाक्क दिक्क लाग्दो, धोको धोइ धोको। कोही कोही मान्छेलाई त जस्तो गरे नि सुहाउने कि मलाई हेर्नु न यहाँ रुँदाखेरि नि स्वाद छ, भाँडा धुँदा नि स्वाद छ, हगेको नि स्वाद थियो के कसो। भाँडा धोइसकेपछि सन्दीप भाइ र म गएँ मासु लिनको लागि, किनभने मासु त खानै पऱ्यो नि। म त अब के गर्नु, सिंह पऱ्यो, मासु खानै मन लाग्छ कि भनेको, फेरि मम्मीले साग पनि लिएर भनिहाल्नु। होटल गइसकेपछि म धुन गएँ साग, मेरो हेटर्सहरूलाई भैँसीको चक, मलाई गाली गर्छस् बक। अनि सन्दीप भाइ र म गएँ भिडियो बनाउनको लागि। बनाएर आउँदाखेरि त मम्मीले तरकारी भात पकाएर रेडी बनाएर राख्नु भएको रहेछ। त्यसपछि हामी सँगै बसेर खाना खान थाल्यौँ। यो हो नि त साथीहरू स्वर्ग भनेको, आमासँग मिलेर आनन्दले बसेर खानालाई। मलाई एक्लै बसेर खान ओभर झ्याउ लाग्छ यार, आफै पकाऊ आफै खाऊ आफै तताऊ आफै खाऊ, लास्टै बोरिङ लाइफ छ भनेको यार। तर के गर्नु, जिउनै पर्यो, जिन्दगी कटाउनै पर्यो, हाँसी खुसी होइन। अनि मलाई कोही कोही मान्छेहरू देखेर चाहिँ ओभर रिस उठेर आउँछ कि हुन्छ नि, जरुरत पर्दाखेरि मात्र सम्झिने कि अरू बेलामा चाहिँ कहाँ छ के छ बाँचेछ मरेछ थाहै हुँदैन, जरुरत पर्दाखेरि चाहिँ सम्झिँदै आउने। Fuck you bitch. यो चाहिँ शनिबारको मिनी भ्लग हो साथीहरू, हजुरहरूले हेर्नु भइसक्यो होला। हाट बजारमा हामीले 500 रुपियाँ फुड च्यालेन्ज गरेको, जङ्क फुडहरू खाएर टन्न भएर आएको थियौँ नि त, त्यही पनि घरमा गएर जाडो जाडो भयो अनि कालो चिया बनाएर खायौँ बिस्कुटसँग। आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा।